हेलो एन्ड नमस्कार साथीहरू, कस्तो छ तपाईँहरूको हालखबर? आशा छ सबै ठिकै छ होला। आज फेरि नयाँ भ्लग लिएर म आइसकेको छु र यो भ्लग चाहिँ मेरो माइती घरको पूजाको भ्लग रहनेछ।
के भनेको? भूत प्रेतले खाने त्यही हो।
चिया खानुहुन्छ मम्मी? चिया।
पूजा भूत प्रेतले खाने। विघ्न बाधा करोमि।
घर बनाइसकेपछि चाहिँ प्रवेश गर्नुभन्दा अगाडि पूजा गर्नुपर्छ भन्ने मान्यता रहेको छ। त्यही भएर चाहिँ हामी यसरी पूजा गरिरहेको छौँ। घर पूजा। घर पुरै कम्प्लिट त भएको छैन, तैपनि आजको दिन चाहिँ शुभ भएको भएर चाहिँ आज चाहिँ पूजा गरिरहेछौँ।
यो थालीमा गणेश।
यहाँ चाहिँ मेरो मम्मीले चाहिँ मनिषले फोन गर्यो भनेर भन्दै हुनुहुन्छ। मनिष चाहिँ मेरो भाइ बाहिर छ र उसको लागि पनि यो भ्लग बनाउँदैछु, त्यही भएर अलिकति लामो चाहिँ हुनसक्छ यो भ्लग।
मैले पढाउँछु, पढ्नुपर्छ आज त नयाँ घरमा प्रवेश गर्ने। पूजा ओम भन।
ओम।
पुण्याहं भवन्तो ब्रुवन्तु भने मतलब मेरा घरका सबै परिवारको पुण्य होस् भने यो है।
पुण्याहं भवन्तो ब्रुवन्तु।
ओम तिनचोटि पढ्नुपर्छ। ओम पुण्याहं भवन्तो ब्रुवन्तु।
ओम पुण्याहं भवन्तो ब्रुवन्तु।
ओम पुण्याहं भवन्तो ब्रुवन्तु।
ओम पुण्याहं भवन्तो ब्रुवन्तु।
अब बाजेले पढ्ने है। कर्णि भो ब्राह्मणद्वारा। ओम समृद्धिं भवन्तो।
ओम समृद्धिं भवन्तो।
यता चाहिँ पूजा हुँदै गर्छ। म चाहिँ तपाईँहरूलाई माथि देखाउँछु है त, के के भइरहेछ माथि, के के पाक्दैछ, प्रसादको लागि र खानाको लागि के के पाक्दैछ म तपाईँलाई देखाउँछु है त। र यहाँ चाहिँ मेरो फुपूहरू अनि काकी हुनुहुन्छ। फुपूहरूलाई त तपाईँले पहिलाको भ्लगमा पनि देखिसक्नु भएको छ र उहाँ हुनुहुन्छ मेरो काकी। सबैजना मिलेर यहाँ अचारको लागि चाहिँ तयार गर्दै हुनुहुन्छ। अचार बनाउनको लागि रेडी।
यहाँ अचार नुन लगाएको यहाँ खाली नभएर।
यहाँ चाहिँ हाम्रो लागि चाहिँ पाक्दैछ खाना होइन, अनि प्रसादको लागि चाहिँ माथि, यो चाहिँ माथि चाहिँ यहाँनिर चाहिँ खिर पाक्दैछ प्रसादको लागि। र सेल र पुरी चाहिँ अघि नै पाकिसकेको छ, त्यसको भिडियो चाहिँ मैले खिच्न पाएन किनकि मै लेट भएँ। अनि यहाँ चाहिँ हाम्रो भाउजू हुनुहुन्छ, उहाँले चाहिँ खिर पकाउनु लाग्नु भएको छ।
भाउजूको घरमा रुद्री लगाएको बेलामा सबैजना प्रसाद खान आउनु होला। हेर्नु रमाइलो भइरहेछ यहाँ खिर पुरी पकाएर, होइन त?
र उहाँ चाहिँ मेरो सानो मम्मी हुनुहुन्छ, अलि लजाइ लजाइ बोलिराख्नु भएको छ।
आज मेरो ढिलोकोमा रुद्र रहेछ, पूजा छ नयाँ घरमा, होइन?
अनि हामी आएको।
पूजा थियो, रुद्र नयाँ घर हो, होइन? प्रसाद खानु आएको हामी पनि भन न।
ल। र यहाँ चाहिँ अब खिर पाक्दै गर्छ, यो दुध उम्लिसक्यो, अब यसमा चामलहरू हालेर पकाउनुहुन्छ। अब म तल चाहिँ हेर्छु के के पाकिसक्यो तरकारीहरू, त्यो चाहिँ म तपाईँलाई देखाउँछु है त। र यहाँ चाहिँ अचार अनि चना पाकेर चाहिँ यसरी राखिसक्नु भएको छ। र यहाँ काउली पनि पाकिसकेको रहेछ, काउली पनि पकाएर चाहिँ यसरी राखिसक्नुभयो। र यता फेरि अरू चाहिँ पकाउँदै हुनुहुन्छ।
ए, दिदी सती छ का। दिदी छकः सती।
दिदी सरी ल।
थुपल्ट सती दिदी।
र यहाँ चाहिँ बन्दैछ आलु र केराउको झोल तरकारी। हामी चाहिँ पूजामा अब खानासाना खाइँदैन नि त, चिउरा खानुपर्छ। अनि चिउराको लागि चाहिँ यसरी झोल हालेर खाँदाखेरि चाहिँ सजिलो हुन्छ, त्यही भएर झोल तरकारी पनि बनाइराख्नु भएको छ। ऊ चाहिँ मेरो साथी पनि हो, बहिनी पनि हो। अनि यहाँ मेरो माइजू हुनुहुन्छ, यहाँ निनीले काम गरिराख्नु भएको छ। माइजू चाहिँ पहिलोचोटि मेरो भिडियोमा आउनु भएको छ। परिवारको सदस्य धेरै हुनु पनि एक किसिमले फाइदा नै छ होइन। त्यसमाथि फेरि एकदम राम्रो राम्रो छिमेकीहरू हुनुभयो भने चाहिँ झन् सुनमा सुगन्ध भने जस्तै के। अब आजको कामको लागि हाम्रो मम्मीको चाहिँ अब भनौँ न छिमेकीहरू सबैजना आएर हेल्प गर्नुभयो बिहानदेखि नै। म अलि लेट गएको थिएँ होइन, म जाँदाखेरि सबैजना आएर हेल्प गरिराख्नु भएको रहेछ। त्यो देखेर एकदम खुसी लाग्यो कि। हाम्रो चाहिँ गाउँको नामै बाला गाउँ हो।
त्यसमाथि चाहिँ फेरि सहरीकरण त भइसक्यो होइन, भौतिक संरचना त सबै चेन्ज भइसक्यो, तर जुन छिमेकीमा हुनुपर्ने जुन छ नि आत्मीयता, त्यो सहयोगको भावना, त्यो चाहिँ छ है, अहिलेसम्म नै छ हाम्रोमा चाहिँ, हाम्रो माइती घरमा चाहिँ अहिलेसम्म नै छ। र सबैलाई म धन्यवाद दिन चाहन्छु, जो जसले आएर सहयोग गरिदिनु भयो सबैलाई धन्यवाद भन्न चाहन्छु। अब यो माथिको काम त भइ नै रहेको छ, अब तल एकछिन हामी हेरौँ है त पूजा कहाँसम्म पुगेको छ र कति बेर लाग्छ अब सकिनको लागि। अब हामी एकछिन तल जान्छौँ।
तदेव तदेव लग्नं मम देव देव गं गणाधिपतये नमो नमः। यहाँ चढाइदिने खुवाएर मुनिबाट राखिदिने हो त्यहाँ नमः भन्नु।
ओम श्री गणाधिपतये नमः।
लक्ष्मी नारायणाय नमः।
लक्ष्मी नारायणे नमः।
उमा महेश्वराय नमः।
उमा।
सर्वे देवीभ्यो नमः।
सर्वे देवीभ्यो नमः।
सर्वे ब्राह्मणेभ्यो नमः।
सर्वे ब्राह्मण देव नमः।
निवेदन वस्तुभ्यो नमः।
निवेदन वस्तु देवी नमः।
शुभवच कपिलो गजकर्णकालमोदर च विघ्न विघ्ननाशो गणाधिपं। ध्यान मुद्रा बनाएर नमस्कार गर्ने। माछाको अवतार बनाएर नमस्कार। मत्स्य अवतार प्रभु है। शङ्ख मुद्रा भने यसो गर्ने। ठिकै बेर्रे हुन्छ। त्यसपछि अर्को जसले आफूलाई सेचन गराउने र त्यो उठाउने त्यहाँ हातमा लिइरहनु है। हे सूर्यनारायण भगवान्, अब हामीले भगवान् देख्ने भने त सूर्यनारायण मात्रै हो होइन, अरू त के देखिँदैन भित्र। अलग भनेको थियो, म बोलाएर आएको भन्थ्यो
आज होइन भोलि भनेको एकछिन पछि बेलुकातिर आऊ भनिसक्यो।
पूजा ओम सूर्य ज्योति स्वाहा, चन्द्रमा ज्योति स्वाहा, पश्चिम शरद शतं जीवेन शरदः, स्वस्ति न इन्द्रो वृद्ध स्वरूपा, स्वस्ति नाट्यो हरिशनो, स्वस्ति नो बृहस्पति ददातु।
अलि भ्याउँदैन रे अनि।
अब दाहिने हातले यहाँ नौचोटि यसो घुमाउने, बायाँ हातले घन्टा बजाउने, घन्टा बजाउने।
अब यहाँ चाहिँ घर पूजा गरिएको छ। पूजामा चाहिँ मम्मी पनि बस्नुपर्ने थियो, तर मम्मीको चाहिँ घुँडा दुख्ने भएको भएर चाहिँ एकै ठाउँमा बसिराख्न सक्नुहुन्न, त्यही भएर ड्याडी एक्लैले पूजा गर्नुभएको छ।
पोले पोले हातमा लिने।
दाहिनेबाट घुम्नु पऱ्यो नि, दक्षिणबाट पश्चिम, पश्चिमबाट उत्तर गरेर अनि तलतिर आउनु। ल बिस्तारै गर्नु, घुँडा दुखाएको छ फेरि, भरे थला पर्ला फेरि।
तँलाई कौशीमा पूजा।
र मम्मी सँगसँगै म पनि माथि जाँदैछु कौसीमा। मम्मीलाई चाहिँ कौसीमा पूजा गर्नको लागि भन्नुभएको थियो बाजेले, र मम्मी जानु भइसक्यो। अब म पनि जाँदैछु माथि कौसीमा। र यो कोठामा को हुनुहुन्छ? यहाँ हुनुहुन्छ मेरो फुपूहरू दुईजना निनीहरू कुरा गर्दै हुनुहुन्छ मजाले। र यो घरमा चाहिँ सबै फिनिसिङहरू भएको छैन, यहाँ चाहिँ केही बारहरू राख्न बाँकी नै छ होइन, अब यो बिस्तारै हुनेछ। र यो चाहिँ हाम्रो कौसी हो र हाम्रो कौसीबाट चाहिँ भ्यू यस्तो देख्छ है साथीहरू, यस्तो यस्तो तरिकाको भ्यू देख्छ। र म माथि गएर देखाउँछु है त तपाईँहरूलाई मेरो माइतीबाट भ्यू चाहिँ कस्तो देख्छ भनेर। र यो माइती भन्दाखेरि चाहिँ अब हामी माइती भन्छौँ नि त होइन, तर हाम्रो नेवारीहरूको चलन भन्नाले भनाइमा चाहिँ हामीले थछेँ भन्छौँ क्या। थछेँ भनेको चाहिँ थ भनेको चाहिँ आफ्नो भयो, अनि छेँ भनेको घर भनेको आफ्नो घर भन्ने हुन्छ नि त।
त्यसैले माइती घर भन्दाखेरि चाहिँ कस्तो अड सुनिन्छ क्या मलाई। अनि त्यही भएर म जहिले पनि माइती जाने चाहिँ म भन्दिनँ, मम्मीकोमा जान्छु भनेर भन्छु क्या सबैलाई। पहिलादेखि नै म मम्मीकोमा जान्छु नै भन्छु। र यहाँ लगभग अब पूजा सकिसकेको छ। यहाँ पूजा सकेर चाहिँ बाजेले चाहिँ सबै जल चाहिँ हामीलाई छर्किँदै हुनुहुन्छ। र अब चाहिँ बाजेलाई टिका लाउने अनि हामीलाई पनि बाजेले टिका लगाइदिनुहुन्छ। यो चाहिँ पूजाको चाहिँ अन्तिम चरण भनौँ न। अब यो पछि चाहिँ पूजा सक्यो।
ल टिका लाउँदाखेरि चाहिँ यो अनि बुढ्याउलाई लाउने। ओम नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः।
टमेटो।
धेरै लाग्यो, लाग्ने रहेछ। हरि ओम ज्ञानवदनी राजा आचार्य तेन तं प्रकीर्त्यामि रक्षामा तलमा तलः। पाथिन चित्राणि रूपमसिनो व्यासामि स्वर्णिखाणां सर्वलोकानां नन्दनद्वारा चित्राणि रूपमसिनो व्यासामि स्वर्णिखाणां सर्वलोकानां। विद्या सूर्यमते सुखानि च प्रयत्न द्वेधाराध्य यथाराध्य शम्भो श्री कैलासपति प्रसादमस्तु। यथाराध्य शम्भो श्री प्रसादमस्तु। ओम ज्ञानवदनी राजा प्रकीर्त्यामि रक्षामा। हरि ओम सत्य लक्ष्मी तपत्या। ओम ज्ञानवदनी राजा तेन प्रकीर्त्यामि रक्षामा तलमा वासिन चित्राणि रूपमसिनो व्यासामि स्वर्णिखाणां सर्वलोकानां।
खिच्न त खिच्यो, म त रेकर्डै नगर्ने अघिदेखि यसरी यतिकै राखिरहेको रहेछु।
त्यही त।
मैले सबै भिडियो खिच्छु भनेर खिचेको थिएँ, तर मैले भिडियो मात्रै राखेको छु, भिडियो चाहिँ अनै गरिरहेको रहेनछ, त्यही भएर कति कुराहरू चाहिँ मिस भयो। अहिले चाहिँ हामी चाहिँ यहाँनिर तोरण राख्दैछौँ। यसमा चाहिँ यो डोरीमा चाहिँ पात अनि त्यसपछि फुलहरू राखेर अनि त्यो धागोहरू राखेर यसरी बनाइन्छ र यसलाई चाहिँ घरको वरिपरि चाहिँ घुमाइन्छ र घुमाउँदाखेरि चाहिँ जहिले पनि दायाँतिरबाट घुमाउनु पर्छ अरे यस्तो राख्दाखेरि चाहिँ। र यहाँ चाहिँ हाम्रो दाइले पनि हेल्प गर्दै हुनुहुन्छ बुवालाई, उहाँ चाहिँ मेरो ठुलो बाको छोरा हुनुहुन्छ। अब भने घर पूजा सकिसकेको छ र अब पालो छ पेट पूजाको। र यो पेट पूजा गर्दै चाहिँ म यो भिडियोलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुभएकोमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यदि नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई एक सब्सक्राइब गरेर मलाई अगाडि बढ्नलाई हेल्प गरिदिनु होला भन्दै यो भिडियोलाई म यहीँ एन्ड गर्न चाहन्छु। र अर्को भिडियोमा फेरि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि stay healthy, stay safe, bye bye.
जुगुन आयो मखला। जुगुन आयो खला।